आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा, जय दाईको मोबाइल टिभीमा र निशानको नेपाली रियाक्सनमा र फ्रेममा तपाईँले देखिराख्नु भएको छ। निकै नै चर्चित व्यक्तित्व, कलाकार, निर्माता, निर्देशक, सामाजिक अभियन्ता धेरै छन् उहाँको उपाधि। जयकिशन बस्नेत सर हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय हामीले सन्दीप लामिछानेको विषयमा अलिकति थोरै मिडियामा बोलिराखेका छौँ धेरै रूपमा, होइन? पल शाहलाई बिर्सनु भएको हो पनि भन्छन् क्या धेरैले। साँच्चै दाइले कि बिर्सनु भएको, बोल्न छोडेको के हो? आज त्यहीँ यो पलजीको केसलाई नै थोरै नजिकबाट निहालौँ, के भइराखेको छ, कसो भइराखेको छ भन्ने कुरा। दाइले किन बोल्न छोड्नु भएको दाइ?
होइन, म बोल्नु त बोलिरहेको छु होइन, पल शाह मुटुमा बसेको मान्छे हो। मैले योभन्दा अगाडि पनि इन्टरभ्यूमा भनेको थिएँ, मैले सन्दीप लामिछाने म चिन्दिनँ, म हाम्रो क्रिकेट टिमको क्याप्टेन भन्ने हिसाबले म चिन्छु। तर पल शाह भनेको एउटा मेरो साथी हो, मेरो भाइ हो होइन, उसको बारेमा बोल्न कहिले पनि छोड्दिनँ। हो, अलिकति अहिले सन्दीप लामिछाने केस आएपछि अलिकति पल शाह केस अलिकति डाउनमा छ,
ओझेलमा परे जस्तो भयो।
ओझेलमा छ होइन। भने मतलब देशको स्थिति जे छ त्यही छ। तर होइन, म पल शाहलाई कहिले पनि छोड्दिनँ, पल शाह मेरो मुटुमै छ।
तपाईँले धेरैचोटि भन्नुभयो अब चाहिँ पलजीलाई हामी निकाल्छौँ, तपाईँ जानु पनि भयो थुप्रै पटक, होइन? तर त्यो त सम्भव भएन। एउटा अदालतबाट फैसला आइसक्यो 2.5 वर्षको। किन दाइ त्यो तपाईँ किन सफल हुनु भएन? तपाईँ लगायत थुप्रै व्यक्तित्वहरू हुनुहुन्थ्यो, होइन?
होइन, यसमा
केटीले पनि बकपत्र गर्नुभएको थियो, बलात्कार होइन, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भन्ने हिसाबमै थियो, तथापि निकाल्न सक्नु भएन है तपाईँहरूले।
मैले बुझेँ। होइन, हामीले निकाल्यो भने यदि म न्यायाधीश भएको भए, म जज भएको भए म निकालिदिन्थेँ। तर एउटा के छ भने यहाँ सबै कानुन, नेपालको कानुन न्याय भनेको होइन किन्न पाइन्छ क्या पैसामा। सायद पल शाहलाई किन्न सकेन होला, पल शाह त भित्र छ, पल शाहको परिवारले किन्न पाएन होला, अथवा किनेको भए पनि होइन गलत ठाउँमा किन्यो होला। म चाहिँ त्यो भन्छु, किनभने पल शाहको वकिलहरू अहिले पनि म भन्छु होइन, झुर बकम भुसे के भन्छ, अरू अरू के भन्नु, अरू त त्यो पनि त्योभन्दा बढी भन्दिनँ। अनि अहिले सन्दीपको बारेमा नै यही छ, अहिलेको वकिलहरू होइन कहिले के भन्छन् कहिले के भन्छन् होइन। एउटा महिला, एउटा सशक्त महिला आउनु भएको थियो वकिल, उहाँले बोल्नुभयो होइन, कुन चाहिँलाई किनिदियो कुनै होइन, बोल्न छोड्नुभयो अहिले।
उहाँलाई त सन्दीपजीको टिमबाटै हटाइसक्यो भन्ने कुरा पनि आइरहेको छ।
हटायो होइन, हट्यो होला। पैसा सबै नेपालमा पैसाले हुन्छ होइन, यहाँ राजनीति नै पैसाले हुन्छ, यहाँ नेताहरू त पैसाले हुन्छ, मन्त्रीहरू पैसाले हुन्छ। भनेपछि होइन वकिलहरू त के हो र यार, यस्तै छ।
त्यस्तो अवस्था छ देशको,
गयो सन्दीप लामिछाने नै गयो, सिद्धो
त्यो अवस्था बनिसकेको हो त।
गइसक्यो, सिद्धो।
के मानेमा तपाईँले यो भनिराख्नु भएको छ?
ए वकिलहरू भने भनिहालेँ नि त मैले, के अरे होइन, वकिललाई बोल्न छोड्न थाल्यो। किन थाहा छ? धम्की आएर, यदि कुनै पनि धम्की आएर यदि डराउने वकिल भने कसरी वकिल, अथवा पैसा आएर भाग्ने वकिल भने कसरी वकिल, म चाहिँ त्यो भन्छु कि
कि तपाईँ पीडित भनिएको युवतीहरूसँग परिवारसँग नजिक भएर त होइन नि?
मैले होइन पहिला फिल्म खेल्नुभन्दा अगाडि सुन है, मैले फिल्म खेल्नुभन्दा अगाडि म नि ल पढाएँ है, म बिएल गरेको मान्छे हो। मैले बिएल थर्ड इयर पढ्दा पढ्दा छोडेँ मैले होइन, फोर्थ इयर जानु नपाएको है। यदि म वकिल हुनुपर्ने रहेछ कि, यदि मैले त्यो बेला वकिलको लाइसेन्स लिएको भए म सन्दीपलाई निकाल्थेँ, पललाई पनि निकाल्थेँ। फेरि मलाई पैसा चाहिँदैन थियो फेरि।
सत्यको आवाज बोल्नुहुन्थ्यो तपाईँ, होइन, अदालतमा गएर?
साँच्चै नै, किनभने यो सन्दीपको वकिलहरू त होइन सिधै बिक्यो अथवा डरायो, यति कुरो भन्छु म।
र फेरि पलजीको जोडौँ, जस्तो उच्च जाने पनि तयारी भइराखेको भन्ने कुरा छ, तनहुँमा पनि फैसला आउँछ, अस्ति बुधबार पनि थियो क्यारे त्यहाँ पेशी, होइन, सरिराखेको छ।
सरी
के भइराखेको हो त? यो एउटा निचोडमा किन नपुगिराखेको हो यो केस?
पैसा पुगेन जस्तो लाग्यो मलाई न्यायाधीशहरूलाई।
गम्भीर आरोप लगाउनुहुन्छ फेरि तपाईँ फेरि।
म त सिधै भनिदिन्छु, मलाई थुन्ने भने थुने हुन्छ होइन, पैसा पुगेन, यति हो।
के मानेमा चाहिँ पैसा नपुगेको? के मानेमा पैसा नपुगेको?
न्यायाधीशहरूलाई पैसा पुगेन होला, सिधै भनिदिन्छु म यो कुरो।
निर्वाचनमा व्यस्त हुनु भएर चाहिँ
निर्वाचन भन्दैन नेपाली नागरिकता सुन्न पाइन्छ? के अरे निर्वाचनमा आउने मान्छे को हो त? ए जनताले चुनेको मान्छे आउने होइन? यो काङ्ग्रेस, कम्युनिस्ट, यो राप्रपा, के अरे माओवादीलाई भोट हाल्ने मान्छे त होइन, गुखाने मान्छेहरू के पल शाहलाई फसाइसक्यो, सन्दीप लामिछानेलाई फसाइसक्यो, त्यो मान्छेलाई भोट हाल्छ। स्थानीय चुनावमा को आयो? सबभन्दा एक नम्बर को थियो? काङ्ग्रेस थियो। दुई नम्बरमा को थियो? एमाले थियो। पपुलर भोटमा एमाले अझ माथि थियो। अनि यस्ता मान्छेलाई भोट हाल्छ नि, ओके म त होइन, अब तिहारपछि म त जाँदैछु, म त देशमा बस्दिनँ, मैले पहिलेदेखि भनिरहेको छु, घोषणा गरिदिइसकेको छु।
विरक्त हुनुभयो क्या हो तपाईँ?
म त एकदम होइन, पहिला अमेरिका पनि छोडेँ, के अरे युरोप पनि छोडेँ होइन, अस्ट्रेलिया पनि छोडेँ। अब कुनै खाडी मुलुकमा गएर होइन कतै गएर के काम गर्छु
पल शाह पनि फसे, सन्दीप लामिछाने पनि फस्नुभयो, अब पालो जयकिशन बस्नेतको भन्छन् नि मान्छेहरूले हो।
मलाई भनिरहेको छन्। मलाई फसाउने मान्छे आउनु हेरौँला नि। म फेरि होइन पल शाह सन्दीप लामिछाने चुप लागेर बस्दैन क्या।
तपाईँको त एकैचोटि फेरि दर्जनजना आउँछन् भन्छ नि त फेरि।
मलाई सुनिरहेको छु होइन, त्यो 10जना मान्छेलाई सबभन्दा पहिला चिनिहाल्छु।
उनीहरूले फेरि माइती नेपाल जस्तै संस्थाहरू एउटा आउला र होस्टेल गर्ला, लुकाएर राख्ला,
जयकिशन बस्नेत हो, त्यो मौकै आउँदैन। सबभन्दा एउटा कुरा जेलै जान परेपछि होइन, एउटा जस्तै पल शाह अहिले गइरहेछ नि जेलमा, अथवा सन्दीप लामिछाने जाँदैछ, म त्यतिकै जेल जाँदैन। ओके, मलाई फसाउन आउँछ, मलाई थाहा छ त्यो कुरो, मलाई त्यो
केही घटना घटाउनुहुन्छ अनि जेल जानुहुन्छ नि, त्यही त हो नि।
होइन। म एउटा कुरा तिमीले फसायो तिमीलाई काटिदिन्छु, तिमीले फसायो तिमीलाई काटिदिन्छु, तिमीले फसायो तिमीलाई काटिदिन्छु, तिमीले फसायो सबलाई काटिदिन्छु, काटेर जाने हो क्या।
त्यो फसाएको मान्छे तपाईँले कसरी चिन्नुहुन्छ त? उनीहरूले गोप्य रूपमा गर्ला नि त। गोप्य रूपमा एकचोटि दर्जनजना ल्याएर तपाईँलाई उजुरी गरिदियो भने एकैचोटि
गोप्य रूपमा त्यो दर्जन को भन्ने मलाई थाहा होला नि त,
त्यो दृश्य तपाईँलाई थाहा छ
थाहा होला नि त।
है?
तर म चाहिँ छोड्दिनँ। एउटा कुरा म सन्दीप लामिछाने अथवा पल शाह होइन म बस्दिनँ, म जयकिशन बस्नेत हुँ, म करुणामान सिंह बस्नेतको छोरो हुँ, म अभिमान सिंह बस्नेतको खनाती खै के भन्छ त्यो हो होइन। म छोड्दिनँ, म चाहिँ छोड्दिनँ।
पक्का यो चाहिँ होइन आउने सम्भावना छ कि छैन?
100 लेखेर आउँछ।
तपाईँले त भनिहाल्नुभयो, छोडिदिन चाहिँ भन्नुभयो। त्यस्तो घटना घट्ने, प्रहरीमा उजुरी दिने, अदालतसम्म जानुपर्ने अवस्था चाहिँ आउँछ कि आउँदैन?
पहिला आएको
के होला, तपाईँलाई के लाग्छ?
थियो, एकचोटि हरि उदासीको एउटा केसमा मैले एकचोटि बोलेको थिएँ होइन, त्यो बेला ल्याएको थियो दुईजना होइन। अनि मैले कति इन्टरभ्यूमा भनिरहेको छु, एउटा केटीले चाहिँ पानी खोलेर देखाइदियो अरे, ला लि तेरो इन्टरभ्यू हो,
जसले उचाल्ने लिएर आएको त्यो मान्छेलाई,
मेरो गर्लफ्रेन्ड भनेर ल्याए मान्छेहरू हो मलाई फसाउनुलाई। अनि
त्यो त जसले फसाउँछु भनेर लिएर आएको थियो तिनीहरूलाई चाहिँ त्यसो गरेर देखाइदियो।
त्यो घन्टाखाल भन्ने एउटा ठाउँ छ अरे गौशालामा होइन, त्यो घन्टाखालमा गएर होइन ल बोल जयकिशन बस्नेत बारेमा भनेर महिला अधिकार कर्मी भन्नेले बोलाएको थियो अरे,
के रेसिपी थियो त तपाईँको त्यसमा?
भनिहाल्यो हरि उदासीको बारेमा बोलेको थिएँ। अनि होइन
घटनाको विषयमा पनि बोल्नु नहुने रहेछ भनेपछि होइन?
अनि जयकिशनलाई फसाउनु पर्छ भनेर भनेको एउटा केटीलाई चाहिँ थाहा थियो होइन, त्यो दुईजना मेरो गर्लफ्रेन्ड हो भनेर म अहिले भनिदिन्छु, उनीहरू आयो भने उनीहरूले पनि स्वीकार्छ जयकिशन बस्नेत मेरो बोयफ्रेन्ड हो, म अहिले स्वीकार्छु, उनीहरू मेरो गर्लफ्रेन्डहरू हो।
तपाईँलाई चाहिँ
तर भोपु होइन मेरो साथीहरू हो, गर्लफ्रेन्ड हो।
भुपु कि वर्तमान? जस्तो तपाईँले चाहिँ त्यो समय तत्कालीन समयमा हरिउदासीको विषयमा बोल्नु हुँदाखेरि तपाईँलाई बलात्कारको केस हाल्ने भनेर एउटा समूह उछले, यो पलजीको र सन्दीप लामिछाने केसमा चाहिँ को उछलेर यस्तो अवस्था सिर्जना भएको?
ओइट के अरे त्यो के भन्छ त्यसलाई, के अरे त्यो नाम नआउने नम्बर, प्राइभेट नम्बरबाट होइन यति फोन आयो, यति फोन आयो, यति फोन आयो मलाई, चाहे पल शाहको होस् चाहे सन्दीप लामिछानेको होस् होइन।
प्राइभेट
तर म सन्दीप लामिछाने अलिकति त्यति बोलिरहेन म होइन, किन पल शाह त आफ्नो मान्छे हो नि त, उसको लागि त अहिले पनि बोल्छु म। त्यो बेला नि धेरै आएको थियो सन्दीप लामिछाने, मैले बोलेको थिएँ। अनि सन्दीप लामिछानेको मैले चिनेकै छैन भने उसको म किन बोल्नु, उसको मान्छेले मलाई केही पनि बनाएन। हाम्रो बरु पुण्य गौतमजीलाई वकिल साहब भनेर फोन गर्नुभएको थियो एकचोटि, यो के अरे हाम्रो यही केसमा त्यो बेला म सँगै थिएँ, उहाँले ह्यान्डसेक गर्नुभएको थियो, तपाईँ वकिल होइन भनेर भन्नुभयो।
सन्दीपजीको केसमा
पुण्य गौतम वकिल अब भनेर मतलब होइन, सन्दीप लामिछानेको मान्छेहरू कस्तो रहेछ त? पुण्य गौतम त एउटा नेता हो नि त, म त एकदम मान्छु है, म आदर गर्छु पुण्य गौतमलाई, तर उसलाई
किन अरू आदर गर्ने नेताहरू, अरू आदर गर्ने मान्छेहरू चाहिँ भेट्नु भएन सर तपाईँले?
छैन,
पुण्य गौतम बराबर मान्छे कोही छैनन्। तपाईँ हावा कुरा गर्नु तपाईँ।
होइन, उहाँलाई त जय र वीरको उपाधि नै प्राप्त भइसकेको छ नि होइन?
होइन, एउटा होइन उसले भने जवाब दिइहाल्छु। एउटा पुण्य गौतम त टेस्टेड हुनु बाँकी छ नि त,
निर्वाचित भएर एउटा विकास गर्छ नि गर्दैनन् भन्ने हेर्न बाँकी छ भन्ने कुरा।
त्यो त्यसपछि गर्ने हो। उसले होइन पुण्य गौतमले टिकटकमा सबले भन्छ नि 5 तला घर बनायो, ऊ बनायो, के भन्छ नि, बनायो त बनायो त, आफ्नो कमाइले बनायो। तर उसले बिचबिचमा पुण्य गौतमले होइन धेरै समस्यामा गरेर आउनु भएको थियो,
तपाईँको मित्र ठिक छ, त्यता नजाउँ, तपाईँको एकदम मिल्ने साथी हुनुहुन्छ पुण्य गौतमजी होइन? टिकट पाउनुभयो उहाँले,
त्यो पाएन।
अनि उहाँ कसरी नेता हुनुहुन्छ? उहाँलाई पताउनु परेन पार्टीले?
त्यो त मैले अस्ति भनेको थिएँ,
पार्टीले उहाँको योगदान के छ? उहाँ बिहानदेखि बेलुकीसम्म युट्युबमा कराएर हिँड्नुहुन्छ, पार्टीले उहाँले के योगदान दिनुभएको छ र उहाँलाई टिकट दिन्छ भन्नुहोस्?
त्यो मैले भनेको थिएँ होइन। ओके, म यो कुरो मैले पुण्यजीलाई भनेको थिएँ मैले होइन, तपाईँले माधव नेपालको पार्टी छोडेर गलत गर्नुभयो, तपाईँले त्यहाँबाट टिकट पाउनुहुन्थ्यो, किन उहाँ त्यो पुण्यजी त्यसमा माधव नेपालको पार्टीमा केन्द्रीय सदस्य हुनुहुन्थ्यो, पछि एमालेमा जानुभयो, पाउनु भएन।
उहाँ त चारतिर डुलिरहनुहुन्छ नि।
होइन, ठिक छ, यो
ओके, अब त्यो
पहिला एमालेमा माओवादीमा हुनुहुन्थ्यो उहाँ, त्यसपछि के अरे एमालेमा जानुभयो, त्यसपछि फेरि माधव नेपालमा जानुभयो, फेरि एमालेमा फर्किनुभयो।
पुण्यजीको प्रसङ्गलाई छोडिदिउँ। ए भएन
त्यसलाई भनिन्छ।
राजनीतिक छवि भयो राम्रो थियो, त्यसलाई राजनीतिक छवि भयो।
है, पुण्य होइन, पुण्यजीको प्रसङ्ग छोडिदिउँ। उहाँ फेरि उठ्छु भन्नुभएको छ, उहाँको त्यो पर्सनल व्यक्तित्व पनि
होइन, पुण्यजीलाई म जहिले पनि होइन, म एकदमै के भन्छ त्यो भित्री मनदेखि होइन, यदि उहाँले स्वतन्त्र रूपमा उठ्यो भए पनि जित्नुहुन्थ्यो, यति चाहिँ म भन्छु।
तपाईँको पनि साथ रहन्थ्यो होइन। ल ठिक छ, पुण्यजीकोलाई फेरि कुनै बसाइमा गरौँ ल। दाइको एकदमै मिल्ने नजिकको साथी, सँगै फिल्म पनि गर्ने तयारी भइरहेको थियो। पलजी अब कहिले छुट्नुहुन्छ होला, कहिले तपाईँहरूले सहकार्य गर्ने अभिनय र सामाजिक कर्म के हो र दाइ? यो
होइन, सामाजिक कर्म त मैले गरिरहेको छु होइन, म आफ्नो तर्फबाट
तपाईँले त गरिरहनु भएको छ, पलजीले त गर्न पाउनु भएको छैन नि त।
पल अब भित्र छ, उसले गएर गरोस् होइन, उसको तर्फबाट पनि मैले गरिरहेको छु। एउटा मैले गर्नु र पलले गर्नु एउटै हो, किनभने जयकिशन बस्नेत पल शाह भने एउटै हो। एउटा अहिले के भने एउटा परिबन्धमा परेर ऊ फसिरहेछ, आफ्नो ठाउँमा छ, तर होइन म जहाँ जान्छु नि म जहिले पल शाहको नाम लेखै हुन्छु त्यो।
त्यो त अब कहिले छुट्नुहुन्छ होला, भौतिक रूपमा तपाईँसँगै काम गर्ने अवस्था कहिले बन्ला?
जस्तो अस्ति होइन, एकछिन है, म एउटा एकछिन है, हालसालै हिजो सालै अस्ति मैले एक ठाउँमा मैले 2.5 लाख रुपियाँ दिएर आएँ। मैले के भने थाहा छ, त मैले मोबाइल टिभीमा सबै हालेको थिएँ। मैले के भने थाहा छ, त्यो हाल्छु होला सायद होइन, मैले पल शाह पठाएँ, भन्दा सबै मान्छे रोयो क्या बच्चाहरू।
पलजीको नाम लिँदाखेरि
र म किनभने पलभित्र भयो भने म बाहिर भयो भने, म बाहिर भयो भने पलको प्रतिनिधित्व म गरिदिन्छु
यो खालको माया चाहिँ पलजीलाई कसरी प्राप्त भयो होला, कसरी बढ्यो होला दाइ?
होइन। म त होइन, एउटा कुरो पल र मेरो होइन, मैले भनिहालेँ मेरो भाइ हो, साथी पनि हो, र सबैभन्दा राम्रो कुरो होइन, कोरोनाको बेलामा सबैजना घरमा सबै बसिरहेको थियो नि त, हामी सबै बसिरहेको थियौँ, बाहिर निस्किने मान्छे सिर्फ दुईजना थियो, एउटा जयकिशन बस्नेत, एउटा पल शाह। मैले पललाई भन्थेँ कि त्यो तपाईँलाई डर लाग्दैन के अरे कोरोना लाग्छ भने, दाइ मर्छ भने मरिन्छ भनेर भन्थ्यो कि। तर हामी अनेक ठाउँमा पुगिरहेको हुन्थ्यो कि। अनि पलले नै मलाई कतिचोटि सोध्यो कि दाइ मलाई सोध्नुहुन्छ तपाईँलाई डर लाग्दैन भन्थ्यो कि उहाँ, मर्छ भने मरिन्छ भने। मतलब एउटा कुरा पल र मेरो त्यो एउटा हर्ट टु हर्ट कनेक्सन भएको कारण यो हो, किन ऊ पनि एउटा हर्टदेखि समाजसेवी मान्छे हो, मनदेखि नै मुटुदेखि नै, म पनि त्यही हुँ।
तपाईँलाई डराउने मान्छे।
एउटा म उसलाई हिरोको हिसाबले अथवा होइन मेरो साथी भाइको हिसाबले मान्दैन, उसको एउटा समाजसेवाको हिसाबले मान्छु क्या।
यो खालको व्यक्तित्व भएको व्यक्तिलाई तनहुँ अदालतबाट चाहिँ कस्तो खालको फैसला होला, के आशा तपाईँले केही त्यस्तो सूत्रबाट चाहिँ केही पत्ता लगाउनु भएको छ कि छैन, त्यस्तो केही छ?
खै के अब बलात्कार छ होइन भन्दा भन्दै नै 2.5 वर्ष जेल त उता नवलपरासीबाट आइसक्यो, ए सरी नवलपुरबाट। अब खै हेरौँ राम्रै फैसला होला, किनभने हामी सम्मानित अदालत सम्मानित न्यायाधीश भन्छौँ, त्यो भनेपछि होइन केही न केही राम्रै फैसला आउँछ र सन्दीपको पनि राम्रै आओस्।
आउँछ, ढुक्क हुनुहुन्छ?
थाहा छैन, आउँदैन आउँदैन हौ।
हस्,
नेपाल हो नेपाल, यहाँ एकदम बलात्कारी, ओरिजिनल बलात्कारी, ओरिजिनल भ्रष्टाचारीहरू सबै होइन करोडौँको महलमा बसिरहेको हुन्छन्। जो अलिकति समाजसेवी हुन्छ नि त्यो मान्छे जेलमा परिरहेको हुन्छन् भनेपछि अब आशा नगर्ने हुन्छ। ओके,
अवस्था गम्भीर छ। हस्, समयको लागि आभार व्यक्त गर्छु र अन्त्यमा दर्शकलाई जसले भिडियो हेरिराख्नु भएको छ नेपाली रियाक्सनबाट, फिल्मी बजबाट, तपाईँको मोबाइल टिभीबाट, उहाँहरूको लागि के भन्नुहुन्छ र पलजीको परिवार वकिलहरूसँग केही संवाद भएको छ पछिल्लो समय, त्योलाई पनि जोडौँ।
छैन, म यो समाज केही पनि भएन, किनभने म अलिकति बिचमा एक डेढ महिना बाहिर पनि गएको थिएँ, त्यो कारणले गर्दा मेरो समाज केही पनि भएन।
म के नेपालीहरूलाई के भन्न चाहन्छु भने अलिकति सुरक्षित रहनु होला, केटीहरूसँग सावधान। ओए केटीहरूसँग सावधान।
हस् जय सर, महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, thank you so much.
Okay, thank you.